नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी बंगलादेशमा भड्किएको आन्दोलन र त्यस्तै गरेर त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको अवस्था लगायतका विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल बंगलादेश मैत्री सङ्घका अध्यक्ष दीनदयाल रिजाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ रिजाल चाहिँ यहाँलाई।
नमस्कार, धन्यवाद हजुरलाई।
रिजालजी, अब यो बंगलादेशमा चाहिँ तपाईँको आरक्षणको मुद्दालाई लिएर यति बेला चाहिँ हिंसा भड्किएको अवस्था रहेको छ। अलिकति यो आन्दोलनकै विषयमा चाहिँ अलिकति चर्चा गरौँ, किनभने यो एकाएक यसरी चाहिँ भड्किएको पाइएको अवस्था रहेको छ। केही दिनकै दौरानमा चाहिँ आन्दोलनले उग्र रूप लिएर अब हिजोसम्मको डाटालाई हेर्ने हो भने 30-31 जनाको मृत्यु भन्ने कुराहरू आइरहेको छ होइन।
हजुर हजुर।
यो खास कुरा चाहिँ के हो? अब तपाईँ बंगलादेशसँग नजिक भएर निहालिरहनु भएको छ।
वास्तवमा यो महत्त्वपूर्ण कुरा के छ भने महिलाहरूले यो आन्दोलन सुरु गरे। पहिले महिलाहरू छात्राहरूले आफ्नो जुन माग थियो उनीहरूको कि हाम्रो जुन कोटा सिस्टममा हामीले पाउनुपर्ने अधिकार थियो त्यो गभर्मेन्टसँग उनीहरूले मागे, कलेजसँग मागे, तर त्यो प्राप्त हुन नसकेको कारणले गर्दाखेरि आन्दोलन चाहिँ महिलाको अभियानबाट सुरु भएको छ त्यसमा।
हो,
र यो आन्दोलन किन भयो त भन्ने कुरामा जुन 1971मा जुन शेख मुजिबुर रहमानले एउटा कोटा सिस्टम उहाँले छुट्याइदिनु भएको थियो, जसमा तपाईँलाई शहीद भएका त्यो उनीहरूको आन्दोलन अगाडि हजुर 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 उनीहरूको आरक्षणको सिट भनेर 30% छुट्याइदिएको थियो।
पाकिस्तानसँगको लडाइँपछि शहीद भएकाहरू सेनानी,
त्यो 30%लाई पनि अहिले आएर उनीहरूले प्राप्त गर्न सकेनन्। त्यसरी अपाङ्गको कोटा छुट्याइएको थियो, तपाईँलाई त्यसपछि स्थानीय पब्लिकहरूको कोटा छुट्याइएको थियो र अति शहीदहरू जो कि जसलाई कि फ्रिडम फाइटर पनि भनिन्छ, त्यहाँ स्वतन्त्र सेनानी पनि भनिन्छ, उनीहरूलाई पनि छुट्याइएको थियो।
स्वतन्त्र सेनानी।
तर उनीहरूका सन्तानहरूले नपाउनको कारणले गर्दाखेरि यो मुभमेन्ट अगाडि बढेको हो कि जबकि देश जसले बनायो उसैको अहिले छोरी प्रधानमन्त्री हुनुहुन्छ र अहिले मन्त्री परिषदमा जुन व्यक्तिहरू आउनुभएको छ यसलाई चाहिँ त्यसलाई किन लगेन, कुन उद्देश्यले?
यो बंगलादेश समाजको पनि संरचना बडा विचित्र हो कि। अब भन्ने बेलामा त्यहाँ चाहिँ फ्रिडमका कुराहरू पनि हुन्छ, तर अब महिलाहरूले नै सुरु गरेको यो आन्दोलन चाहिँ रह्यो, छात्राहरूले नै सुरु गरेको चाहिँ आन्दोलन रह्यो।
हजुर
प्रधानमन्त्री पनि तपाईँको चाहिँ अब शेख हसिना हुनुहुन्छ, विपक्षी पार्टी तपाईँको चाहिँ खालिदा जियाले चाहिँ तपाईँको यो चाहिँ अगाडि बढाइरहेको अवस्था रहेको छ। यद्यपि त्यहाँ चाहिँ जेन्डरको मामलामा पनि बायस के है, यो चाहिँ बडा अचम्मको चाहिँ सोसाइटी बंगलादेश। त्योदेखि बाहेक आएर अब अहिलेको आन्दोलनकै यसरी चाहिँ तपाईँको चाहिँ कुरा गरिरहने हो भनेदेखि चाहिँ स्वतन्त्र सेनानीको लागि, अल्पसङ्ख्यकहरूको लागि भनेर कोटा छुट्याइयो, त्यो कोटा चाहिँ उनीहरू आफैले पनि इन्जोय गर्न पाएन भन्ने कुरा पनि आइरहेको छ।
हजुर
त्योदेखि बाहेक आएर तपाईँको चाहिँ कोटा सिस्टमै धेरै भयो, 56% त तपाईँको कोटामा नै गयो, बाँकीको 44 मात्रै तपाईँको चाहिँ फ्री हिसाबले चाहिँ फ्री कम्पिटिसनको हिसाबले चाहिँ आउँदाखेरि तपाईँको कोटा सिस्टमले नै सबै चिज खायो भन्ने किसिमको बुझाइ पनि रहेको छ।
एकदम राइट।
यो भित्र चाहिँ खास कुरो के हो?
अब किनभने आर्थिक उन्नतिको लागि पनि अब विभिन्न कन्ट्रीबाट पनि त्यहाँ गइरहेका छन्। जस्तै नेपालबाट अहिले पनि 3500 विद्यार्थीहरू छन् त्यहाँ, किनभने विश्वका धेरै कन्ट्रीहरू पनि गइरहेका छन्।
हो,
जस्तै युक्रेनमा जब वार भयो, जब धेरै इन्डियनहरू युक्रेन पढ्न जान्थे, एमबिबिएस पढ्न, र जब त्यहाँ समस्या परिसकेपछि सबै विद्यार्थी पनि भारतको त्यहाँ जान थाले। त्यो कारणले गर्दा पनि त्यहाँ के भयो भने डिमान्ड बढ्यो। डिमान्ड बढ्दाखेरि यो कोटा सिस्टम सरकारले घटाउनु पर्ने एउटा नीति पनि ल्याएको छ। अब त्यो नीति को विरुद्ध जुन अब यो पहिले छुट्याइएको कोटाहरू छ, अपाङ्गको लागि, महिलाको लागि, स्थानीय व्यक्तिको लागि, फ्रिडम फाइटरहरूको सेनानीहरूको सन्तानहरूको लागि, र त्यो बेलामा धेरै शहीदहरू भएका छन्।
कोटा अनुसारले चाहिँ त्यहाँ त्यो कोटाका जति पनि आरक्षण छुट्याइएका छन् त्यो पपुलेसन, त्यो जनसङ्ख्याले पनि त्यो कोटा इन्जोय गर्न नपाएको कारणले गर्दाखेरि आन्दोलन भएको हो, अथवा चाहिँ कोटा सिस्टमै धेरै भएर अब त्यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको माग हो।
हजुर,
खास माग चाहिँ के हो?
खास माग चाहिँ अब सरकारले कोटा कम गर्न खोजेको हो, मेन कुरा
तर उच्च अदालतले त्यसलाई उल्टाइदियो।
उल्टाइदियो। अब सिस्टम के छ भने अब जुन पहिलेको इतिहास छ त्यो इतिहास अनुसार हामीले पाउनुपर्छ अधिकार भन्ने कुरा पब्लिकहरूको माग हो। हाम्रो देश किन स्थापना भयो त? एउटा भाषा, साहित्य, एउटा त्यहाँका पब्लिकहरूको हक अधिकारको लागि हाम्रो यो देश स्थापना भएको। जबकि त्यहाँ भाषा आन्दोलन सुरु भयो नि हजुरलाई, मुख्य कारण बङ्गाली भाषालाई राष्ट्रिय भाषाको रूपमा नदिएको हुनाले पाकिस्तानले त्यो आन्दोलन सुरु भएको र अन्तर्राष्ट्रिय भाषा दिवस पनि हामीले बङ्गलादेश संयुक्त राष्ट्रसङ्घले बङ्गलादेशलाई मान्यता दिएको छ। ती उहाँहरूको संस्कृति त्यस्तो छ र उनीहरूले कसरी हुन्छ आफ्नो जनताको हकहितको लागि कसरी के गर्ने भन्ने कुरामा उनीहरू बढी अध्ययन चिन्तनशील थिए त्यो बेलामा। जब father of the nation Sheikh Mujibur रहमानको जुन योजना थियो पब्लिक बाहेक उनी केही चाहँदैन थिए, त्यसरी देश स्थापना भएको थियो। त्यसकारण त्यो अवस्थामा हुँदाहुँदै अब त्यसलाई हामीले कसरी लानुपर्छ भन्ने कुरामा चाहिँ गभर्मेन्टले अलिकति सिरियस भइदिएको भए यी कुराहरू हुने थिएनन्। किनभने छात्रहरूसँग पनि बसेर छलफल गर्नुपर्छ नि। जुन कोटा सिस्टमको छुट्याइएको छ त्यो टिमहरूको पनि लिडरसँग छलफल गर्नुपर्छ।
अब त्यहाँको पोलिटिकल सिस्टमलाई हेर्ने हो भनेदेखि यति बेला धेरै पोलिटिसाइज भयो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ त्यहाँको गभर्मेन्टको, होइन? यद्यपि अब यत्रो 30-31 जनाको मृत्यु भइसके पश्चात एउटा छुट्टै अर्कै किसिमको एउटा चाहिँ डरमर्दो अवस्था चाहिँ सृजना भइरहेको अवस्था रहेको छ बङ्गलादेशको कुरा गर्ने हो भनेदेखि। यति हुँदाहुँदै पनि अब चाहिँ त्यहाँको पोलिटिक्स कसरी अगाडि बढ्छ, कुन रूपमा चाहिँ अब यो घटनाक्रम अगाडि बढ्ला, कहाँ गएर चाहिँ एन्ड होला, के चाहिँ बताउन सक्ने आधार रहन्छ? अब त्यहाँको चाहिँ दुईवटा पार्टीकै कुरा गर्ने हो भने अब एउटा आवामी पार्टी भनेर तपाईँको शेख हसिना नेतृत्वको पार्टी भयो, त्योदेखि बाहेक आएर तपाईँको यता जिया, होइन, उहाँको चाहिँ अर्को छुट्टै पार्टी भइहाल्यो, विपक्षी दल रहेको छ। के चाहिँ हुन्छ, कति दिनसम्म चाहिँ यो आन्दोलन यसरी अगाडि बढ्ला, कति दिनसम्म नेपाली विद्यार्थीहरू त्यहाँ चाहिँ डरमर्दो अवस्थामा चाहिँ बस्नुपर्ने हो, यस विषयमा केही आकलन लाउन सक्ने ठाउँ छ?
यसको अहिलेको यो मुभमेन्ट कस्तो छ भने यो मुभमेन्ट सुरु भइसकेपछि जति पनि विपक्षी पार्टी छन् त्यहाँ बङ्गलादेशमा सबैले यो आन्दोलनलाई सहयोग गरेका छन् र सरकार अहिले एक्लो भएको छ। अब सरकार एक्लो भएको कारणले गर्दा पनि नेपाली विद्यार्थीको अवस्था के छ भने दैनिक फोन आइरहेछ कि हामीलाई कसरी हुन्छ घर पठाइदेऊ। उनीहरू होस्टेलमा एउटै कोठामा कति विद्यार्थीहरू बसेर आफ्नो कथा व्यथा गरिरहेका छन्। हिजोदेखि इन्टरनेट बन्द भएपछि यहाँका बुवा आमाहरू जो तिनीहरू 500 विद्यार्थी लगभग छन् त्यहाँ।
नेपाल चाहिँ कति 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 जति फर्कियो अहिलेसम्म? 2-3 दिनको दौरानमा मुभमेन्ट पछि पनि फर्किसकेको अवस्था रहेको छ।
अहिले त यो मुभमेन्टबाट त केही विद्यार्थीहरू अगाडि, हजुर
हिजो पनि फ्लाइटबाट आएका छन्, होइन, अब कति त गाडीबाट पनि आएका छन्, होइन? के कति चाहिँ फर्किएको अवस्था, त्यस्तो कुनै तथ्याङ्कहरू आएको छ हजुरसम्म?
त्यसको तथ्याङ्क अहिले आएको छैन। मैले त्यो तथ्याङ्क मागिरहेको छु।
हजुर,
अब सोमबार मैले एम्बेसडरसँग कुरा गर्दैछु, त्यसमा सबै कुराहरू आउँछन्।
हजुर हजुर।
तर मेन कुरा के छ भने आन्दोलनले सानो रूप लिँदै लिँदै ठुलो रूप भयो क्या, त्यसैले विद्यार्थीहरू सिधै आउन सकेका छैनन्। सबै एउटा के निर्देशन दिएको छ भने नेपाली विद्यार्थीहरू सबै अथवा विदेशी विद्यार्थीहरू सबै होस्टेलमै बस्नुहोस्, कहीँ ननिस्किनुहोस् भन्ने एउटा निर्देशन भएको छ। शान्ति भएपछि हामी तपाईँहरूलाई लाने बाटो गर्छौँ, यो आन्दोलन चर्किन्छ भन्ने किसिमको सन्देश पनि त्यहाँको कलेजहरूले दिइसकेको छ।
भन्नाले यो आन्दोलन अझै चर्किन सक्ने चाहिँ ठाउँ छ है?
आन्दोलन किनभने अझै चर्किन सक्ने सम्भावना किन छ भनेपछि यत्रो ठुलो कोटाको कुरा आयो। अब यो सिस्टममा आन्दोलनको मुभमेन्ट यति सिरियस भएको छ कि सम्पूर्ण विपक्ष पार्टीहरूले आन्दोलनलाई सहयोग गरिदिएको छ। त्यो कारणले गर्दाखेरि आन्दोलन लम्बिन्छ कि भन्ने देखिन्छ, त्यसको चिनाहरूबाट के देखिन्छ। त्यसकारण मलाई लाग्छ आन्दोलनले लामो समय लिन सक्छ।
भनेपछि अझै यो चाहिँ तुरुन्तै, किनभने 31 जनाको मृत्यु हुने, 30-31 जनाको मृत्यु हुने, 25-30 जनाको मृत्यु हुने भनेको यो त धेरै ठुलो कुरा चाहिँ रहन्छ, होइन?
हजुर,
अब त्यसमा चाहिँ गभर्मेन्ट आफैले नै स्टे ब्याक हुने ठाउँ अहिले काहीँ पनि छैन, किनभने त्यो पोलिटिकलले पनि यत्रोजना यति हिंसा भड्किसके पश्चात चाहिँ केही त्यसमा चाहिँ निगोसिएसनहरू पनि होला, केही त्यसमा चाहिँ अब गभर्मेन्ट पक्षबाट पनि रियलाइजेसन होला, अहिलेको वर्तमान प्रधानमन्त्री आफैले पनि सो रियलाइज गर्ला, उनको चारित्रिक, उनको चरित्र, उनको व्यक्तिगत विचार, त्योदेखि बाहेक आएर त्यो पार्टीले लिएको फिलोसफी, हरेक कुरा चाहिँ यसमा चाहिँ आधार रहन्छ नि त, होइन? यस्तो विषयमा भनेको अब तपाईँले बङ्गलादेशलाई नजिकबाट निहालिरहँदा, त्यहाँको पोलिटिकल सिनेरियोलाई नजिकबाट निहालिरहँदाखेरि चाहिँ खास के चाहिँ पाउनुहुन्छ? त्यति छिटो हच्किहाल्ने पक्षमा न आवामी पार्टी छ न चाहिँ शेख हसिना नै छ, यसरी बुझ्दा हुन्छ
अब हजुरले जुन कुरा राख्नुभयो, बङ्गलादेशको भर्खरै चुनाव भएर शेख हसिना प्रधानमन्त्री हुनुभएको छ। त्यो अवस्थामा त्यहाँको जनताहरूले दिएको भोट हेर्दाखेरि 50% भन्दा तल छ। त्यो माने त्यसरी जनताको भोट गएको छ यसपालिको मतगणना मतबाट।
उनलाई।
त्यस कारणले त्यस चिनाहरू पनि हामीले के हेर्न सकिन्छ भने त्यहाँ जनताहरू अलिकति असन्तुष्ट छन् र यो मुभमेन्टले के गरिदियो भने अझ यसलाई थप बल दियो। अब यो मुभमेन्ट किन सबै विपक्षी पार्टी लागेको हुनाले यसको भन्न सकिनँ र सरकार अहिले यसको बारेमा विपक्षी पार्टीसँग पनि समन्वय गर्ने, छात्रहरूसँग पनि समन्वय गर्ने प्रयास गरिरहेको छ। सरकार कसरी हुन्छ, यसलाई कुन माग छ, कसरी यसलाई समन्वय गर्न सकिन्छ भन्ने विषयमा पूर्ण रूपमा छलफलमा लागिरहेको छ, तर त्यो हुन सकेको छैन। जुन आन्दोलनले उग्र रूप लिएको छ, अब सेना आइसकेको छ सडकमा।
किन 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 चाहिँ शेख हसिनालाई मान्न तयार छैनन्? उनको स्टेटमेन्ट अस्ति आइसकेपछि त थप उग्र बनेको अवस्था चाहिँ रह्यो आन्दोलन, होइन? किन उनको विचारलाई चाहिँ विश्वास गर्न सकिरहेको अवस्था चाहिँ रहेको छैन? खास के त्यस्तो कारणले गर्दाखेरि चाहिँ उनीप्रति एउटा वितृष्णा जस्तो चाहिँ देखिएको छ। हुन त अब विपक्षी पार्टीको लिडरलाई नै नजरबन्दमा राखिएको छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् होइन?
अब त्यहाँको मैले विभिन्न विपक्षी पार्टीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी एउटा जुन प्रजातान्त्रिक देश भनेर हामी चिन्दछौँ, तर त्यो रहेन, त्यो उहाँले गर्नु भएन भन्ने उहाँहरूको गुनासो छ विपक्षी पार्टीहरूको। र कुनै कुरा हामीले बोल्न सक्दैनौँ, त्यो आवाज हाम्रो रोकिया छ, त्यो आवाज स्वतन्त्र रूपमा बोल्न दिनुपर्छ, त्यो हो हामीले उहाँलाई भन्ने उहाँहरूको राय, उहाँहरूले 2 वर्ष 3 वर्षदेखि यो समस्याहरू भनिराख्नु भएको छ।
दबाउन खोजियो भन्ने विचार चाहिँ।
हजुरले भनिहाल्नुभयो अघि विपक्षी पार्टीको मेन मान्छेलाई थुनिएको छ। अब उहाँ त थुनिनु मात्रै होइन, उहाँको शरीरको अवस्था नाजुक छ, उहाँ विभिन्न रोगले पीडित हुनुहुन्छ। अब उहाँले रिमोट चलाउन सक्नुहुन्न, तर अरू जुन उत्पन्न भएका छन् नि र पब्लिकभित्र जुन किसिमको ऊ छ नि, एउटा आगो छ नि, त्यो विस्फोटन हुँदैछ। त्यो विस्फोटनले कस्तो लिन्छ र अब हाम्रो आदरणीय बङ्गलादेशका सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई कसरी समन्वय गर्न सक्नुहुन्छ भन्ने
हजुर हजुर
विषयमा विपक्षी पार्टीहरूसँग बारम्बार सहकार्य सम्बन्ध राखिराख्नु भएको छ, तर त्यो हुन सकिरहेको छैन।
सरकार टसमस गर्ने पनि अवस्थामा चाहिँ रहेको छैन है।
हजुर,
अलिकति नेपाली विद्यार्थीहरूको कुरा गर्नु पर्दाखेरि अब त्यत्रो 3500को हाराहारीमा छ भनेर तपाईँले भन्नुभयो, लगभग 400 450को हाराहारीमा हिजोसम्मको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि फर्किसकेको अवस्था पनि रहेको छ। फ्लाइटको माध्यमबाट, सडक सञ्जालको माध्यमबाट भारत हुँदै भनौँ न, भारत हुँदै फर्किसकेको अवस्था पनि रहेको छ। अझै पनि 2500 3000को हाराहारीमा त्यही नै छन्। विभिन्न युनिभर्सिटीहरूसँग उनीहरू पढिरहेका छन्, डाक्टर बन्न गएका छन्। अवस्थाको कुरा गर्ने हो भनेदेखि कतिले त तपाईँको खाना पनि अप्ठ्यारो छ भन्ने कुराहरू आइरहेको छ, सामान किन्न जानको लागि अप्ठ्यारो छ, हामी बाहिर निस्किन पाएका छैनौँ, त्यही भएर पाउरोटी चाउचाउ खाएर बसिरहेको भनेर पनि हामीले यहाँबाट चाहिँ कुरा गर्दाखेरि अस्तिसम्मको सिनारियोलाई हेर्ने हो भनेदेखि उहाँहरूबाट त्यस्ता कुराहरू आएको थियो।
सही कुरा।
तपाईँ आफैले पनि समन्वय गर्ने प्रयास चाहिँ गरिरहनु भएको छैन।
हजुर,
के भन्छन् विद्यार्थीहरू चाहिँ, के भन्छन्, कस्तो किसिमको चाहिँ डर र त्रासको अवस्थामा चाहिँ विद्यार्थीहरू बसिरहेका छन् बङ्गलादेशमा?
विद्यार्थीहरू धेरै चिन्तित छन्। उनीहरू भन्छन् कि नेपाल सरकारले किन यो कुरा बुझ्दैन, भारत सरकारसँग समन्वय गरेर परराष्ट्र मार्फत समन्वय गरेर हामीलाई किन नेपाल फर्काउँदैन, यति नजिक देशमा पनि यति हाम्रो पुरा कुरा भइरहेको छ, धेरै टाढा समुद्र पारी पनि छैन, किन सरकार यति कमजोर छ भनेर बारम्बार विद्यार्थीहरूले हामीलाई सोधिरहेका छन्। हामी जुन कोठामा बस्छौँ, कोही 15-20 जना एउटै कोठामा पनि हामी बसिरहेका छौँ। हामी बाहिर जान सक्दैनौँ, खानेकुरा सकिया छ। हामी अब कमसेकम हामीलाई त 10 दिन बसे पनि हाम्रो ज्यान जोग्यो भने पानी खाएर पनि हामी बस्न सक्छौँ। तर हाम्रो त यहाँ जुन छ, हाम्रो घरका बुवा आमाको जुन टेन्सन छ, हाम्रो यहाँ टेन्सन छ, कतिखेर हामी मर्छौँ। घरि माथि आकाशमा माथिबाट पनि बम झार्ने कन्डिसन देखिरहेको छ, तल विशाल वार भइरहेको छ, हाम्रो होस्टेलको छेउछाउमै उ भइरहेको छ। हामी त एकदम यस्तो कन्डिसनमा छौँ कि हामी के भन्ने। र उहाँका अभिभावकहरूले यहाँ बारम्बार फोन गरिरहनु भएको छ, यति भनिराख्नु भएको छ कि कसरी हुन्छ विद्यार्थीलाई फर्काइदिउँ, हामी चिन्तित छौँ, हाम्रो हजुरबुवा चिन्तित छ, हाम्रा आमा चिन्तित छन्। तर यस विषयमा नेपाल सरकारको परराष्ट्र हेर्ने मामिलाले चाहिँ एकदम चिन्तनशील भएर यो कामलाई अगाडि बढाउनुपर्छ। किनभने
थप कुरा गर्नेछौँ दिनदयालजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनदयाल रिजाल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि नेपालीहरूको अवस्था र त्यस्तै गरी चाहिँ नेपाल सरकारको समन्वयको कुरा गरिरहेका थियौँ। नेपाल सरकार साँच्चै नै यो विषयमा चुकेको हो नेपाली विद्यार्थी फर्काउनको लागि?
अब यसो हेर्दा चुकेको देखिन्छ। विद्यार्थीको बङ्गलादेशमा बसेका नेपाली विद्यार्थीहरूको कुरा सुन्दाखेरि सरकार चुकेको छ।
जस्तै
किनभने कमसेकम यति नजिक भएको नाताले पनि देशसँग सम्बन्ध पनि राम्रो छ, बङ्गलादेशसँग सरकारसँग सम्बन्ध। हाम्रा विद्यार्थीहरू त्यो अवस्थामा छन् भने फर्काउने प्रयास किन गरिएन? महत्त्वपूर्ण प्रश्न यो छ। र विद्यार्थीहरू एउटा कोठामा बसेर पाउरोटी र बिस्कुट खाएर बसिरहेका छन्, उनीहरूको खानेकुरा के सबै सकिएको छ, बाहिर जान पाउँदैन भनेपछि सरकारले यसमा ध्यान दिनु जरुरी छ। यति नजिक, यति क्लोज कन्ट्रीसँग सरकारले सहयोग गर्छ। त्यहाँको बङ्गलादेशको सरकारले यदि तपाईँहरूको विद्यार्थी जान चाहनुहुन्छ केही समयको लागि भने समन्वय गर्छ। राति भए पनि उहाँको रिजर्भेसन प्लेन भए पनि उहाँले पठाउन सक्नुहुन्छ। तर समन्वयको अभाव भयो यहाँ। यहाँको कूटनीतिक चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। हजुरको मिडिया मार्फत पनि यो परराष्ट्र नीतिलाई कसरी अहिलेको अवस्था यो कि लामो लामो हुने जस्तो देखिन्छ यो मुभमेन्ट भनेपछि एकदम यसलाई सिरियसली लिनुपर्छ सरकारले र कसरी हुन्छ हाम्रा नागरिकलाई जोगाउनुपर्छ भन्ने सरकारमा बसिसकेपछि त्यो जिम्मेवारी लिनुपर्छ। मैले मेरो बच्चाहरूको जिम्मेवारी मैले लिइनँ भने कसले लिन्छ? त्यस कारणले जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै जातको होस्, त्यहाँ विद्यार्थीहरू गएका छन्, सरकारका सन्तान हुन्, सरकारले कूटनीतिक रोल खेल्नै पर्छ। त्यो एकदम ढिलो भइसक्यो। यो के गर्न खोजेको, यो म हजुरलाई यो जानकारी दिन चाहन्छु कि टेलिभिजन मार्फत यो कूटनीतिक आज नै अहिले नै सुरु गर्नुपर्छ
के गरेर चाहिँ कूटनीतिक पहल भन्नाले के विमान चार्टर गरेर पनि ल्याउन सक्ने आधार चाहिँ रहन्छ भनेर भन्नुभयो है।
रहन्छ। अब यहाँको 1 घन्टाको फ्लाइट हो, विमान चार्टर गरेर राति उडाउन सकिन्न र? यो चाहनु पर्यो नि। म अब के देखिन्छ त?
भन्नाले सरकारले चाहँदै चाहेन।
अब यसबाट प्रश्न देखिन्छ नि, सरकारले चाह्यो कि चाहेन भन्ने कुरा त प्रश्न देखिएन सर। सरकारको अवस्था यो के छ त? सरकार किन चिन्तित हुँदैन पब्लिकमाथि? चाहे यो सार्क कन्ट्रीमा मैले त्यही देखिरहेको छु, जब सरकारमा गइसकेपछि चिन्तित हुँदैन। अब अस्ति भर्खर हेर्नुहोस्, दुईवटा गाडी त्रिशुलीमा डुब्यो, त्यसको बारेमा सरकार बोल्यो? काहीँ बोल्यो देख्नुभयो? काहीँ चिन्ता छ हेर्नुहोस् त त्यही जनताहरू?
अब यो चाहिँ हामीले पनि एम्बेसीसँग समन्वय गर्ने प्रयास चाहिँ गरेका थियौँ। अब उहाँहरूको भनाइलाई सापटी लिने हो भनेदेखि हाम्रो कुराकानी भइरहेको छ, नेपाली विद्यार्थीहरू सुरक्षित छन् भन्ने किसिमका स्टेटमेन्टहरू पनि आइरहेका छ। यो मात्रै भयो, उहाँहरूले कुरा गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ भनेर ढोक्क भएर बस्ने अवस्था चाहिँ छैन,
छैन, त्यो अवस्था छैन। अब विद्यार्थीको कुरा सुन्दाखेरि हामीलाई कसरी हुन्छ चार्टर गरेर भए पनि ल्याइदिनुहोस्,
फर्किनै पर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइरहेको छ।
सबैले फर्किने एकदम। भोलि 2 दिन शान्त भयो भने विद्यार्थी तुरन्तै आउँछन् यहाँ, तर त्योभन्दा अगाडि ल्याउनु पऱ्यो नि।
अब यो विषय शान्त हुन सक्ने विषय चाहिँ होइन है। यो निगोसिएसनको कुनै पाटोहरू रहला, उनीहरूले गर्ने अप्रोचहरू
सरकारले नेगोसिएसनको लागि अत्यन्त पहल गरिरहेको छ त्यहाँको बङ्गलादेश सरकारले, त्यहाँका विपक्षी पार्टीहरूसँग। अब विपक्षी पार्टी पनि धेरै छन्, तर त्यो अब समन्वयमा उनीहरू आइसकेका छैनन्।
विपक्षी पार्टी मान्न तयार छैन।
मलाई लाग्छ अब यही मौका हो भन्नेतिर पनि लागेको छ कि विपक्षी पार्टी। त्यस कारणले मलाई लाग्छ लम्बिन्छ कि जस्तो लाग्छ। हामी आशा गरौँ मुभमेन्ट नलम्बियोस्। यति जनताहरूको त्यहाँको अवस्था पनि हालत नजिक हेर्दाखेरि धेरै गाह्रो छ।
अब यस्तो किसिमको अवस्था छ। अब यो आरक्षणको आन्दोलन भन्ने चिज अब तपाईँको कसैलाई आन्दोलन भनेको कसैलाई अब चित्त नबुझेको खण्डमा उनीहरूले आन्दोलन गरिरहेको अवस्था चाहिँ रह्यो विपक्ष होइन। तर के भनेदेखि तपाईँको आन्दोलनको स्वरूप पनि उग्र बन्दै गएको, अनि अर्को कुरा हाम्रो चाहिँ त्यत्रो 3000-3500 विद्यार्थी त्यहाँ रहेको। अब यो विषय भन्ने जुन छ नि, यो मुद्दा त डिसमिस त हुँदैन, यो त चलिरहने विषय हो होइन।
हजुर,
आरक्षणको कसैले चाहिँ घटाउनुपर्छ भन्ला, कसैले चाहिँ तपाईँको बढाउनुपर्छ भनेर भन्ला, तर हामीले हाम्रो नजरियाबाट हेर्दाखेरि हाम्रा 3000देखि 3500 विद्यार्थी त्यहाँ पढिरहेको अवस्था चाहिँ रहेको छ। उनीहरूको भविष्यमाथि नै अब चाहिँ प्रश्न चिन्ह लगाउन सक्ने त्यस्ता केही विषयहरू चाहिँ अगाडि आएका हो यो घटनाक्रमलाई निहाल्ने हो भनेदेखि, अथवा चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन अहिले विद्यार्थीको भविष्यलाई नै लिएर भनेर बुझ्न सकिएला।
अब हामीले आशा गरौँ त्यो नहोस्।
किनभने कति विद्यार्थीहरूले के भनिरहेको छ भनेदेखि यो आन्दोलन भन्ने चिज त अब त चलिरहेको छ, विषय सर्ट आउट हुँदैन, त्यही कारणले गर्दाखेरि अब हामी यहाँ पढ्न आएका छौँ, हाम्रो पढाइ नै के हुने, हाम्रो डिग्रीलाई नै के हुने भन्ने किसिमका चाहिँ उहाँहरूको एउटा किसिमको डर पनि रहेको छ होइन। त्यो डराइहाल्नुपर्ने अवस्था सृजना भएको हो।
अब त्यहाँको अहिलेको आन्दोलन हेर्दाखेरि त्यो अवस्था विद्यार्थीमाथि आइसकेको छ, तर हामी आशा गरौँ त्यो नहोस्। त्यसलाई चाहिँ समन्वय गरेर त्यहाँको सरकारले विपक्षी पार्टीसँग सहकार्य गरेर र त्यहाँका विद्यार्थी युनियनसँग सहकार्य गरेर जाओस् भन्ने हाम्रो आशा छ। किनभने एक त हाम्रो विद्यार्थीको भविष्य पनि सिद्धिन्छ त्यो आन्दोलन लम्बियो भने। अब हाम्रो नेपालकै कुरा गर्दाखेरि फ्रिडम फाइटर डाक्टर भोला रिजाल, उहाँ लङ टाइम त्यहाँ बस्नुपर्ने बाध्यता भयो। त्यो बेलामा ठुलो आन्दोलन चल्यो, शेख मुजिबुर रहमानसँगै उहाँको युनियनको अध्यक्ष पनि के हुनुहुन्थ्यो। अब यसरी लम्बियो भने त उहाँ पनि 11-12 वर्ष बस्नुभयो एउटा एमबिबिएस सक्नलाई। अब त्यही किसिमको हुन सक्ला भन्ने त
ए त्यति बेला पनि त्यस्तो किसिमको चाहिँ त्यो जति बेला डाक्टर भोला रिजाल चाहिँ त्यहाँ डाक्टरी पढाइको लागि जानुभएको थियो।
हजुर हजुर, त्यसकारण त्यो अवस्था सिर्जना हुन सक्छ या सक्दैन भन्न सकिन्न। किनभने मुभमेन्ट, त्यहाँको मुभमेन्ट भनेको विद्यार्थीको मुभमेन्ट भनेको महत्त्वपूर्ण मुभमेन्ट हो। र जुन बेला father of the nation Sheikh Mujibur रहमानले movement चलाउनु भयो, विद्यार्थीहरूले पूर्ण साथ दिएको थियो र सफल पनि भयो। र यो अब त्यहाँ विद्यार्थी मात्रै होइन, युवा मात्रै होइन, अब यहाँ प्रत्येक पक्षहरू पनि सबै एक भएर लागेका छन्। त्यस कारणले हामी त चाहन्छौँ मुभमेन्ट नहोस्, हाम्रो विद्यार्थीले पढ्न पाउन्, हाम्रो उनीहरूको भविष्य अन्धकार नहोस्, तर कहाँसम्म जान्छ भन्न त हामी सक्दैनौँ। अहिले त्यहाँको अहिलेको स्थिति हेर्दाखेरि मेन कुरा चाहिँ त्यहाँको सरकारको समन्वयको कुराहरू आयो। सरकार लचिलो भइदिएर वार्तामा गयो भने मलाई लाग्छ त्यो पनि समाधान हुन सक्छ। किनभने शेख मुजिबुर रहमानका छोरी अहिलेका आदरणीय सम्माननीय प्रधानमन्त्री शेख हसिना पनि अत्यन्त राजनीतिक बुझ्ने व्यक्ति हुनुहुन्छ। मलाई लाग्छ त्यो जनताहरूको अवस्था निर्दयी पार्नुहुन्न उहाँले।
अब उहाँले यसरी चाहिँ अब उहाँको बुवाले यस्तो किसिमको चाहिँ आन्दोलन गरेर तपाईँको चाहिँ एउटा किसिमको सेप दिइरहँदाखेरि शेख हसिना आफै मन्त्रीमण्डलभित्रै पनि जसको लागि कोटा छुट्याइएको हो उनीहरू आफै पनि त्यसमा चाहिँ परेनन् भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेका छ। भनेपछि यो मानेमा चाहिँ आफ्नो आसेपासेहरूलाई नै अलिकति बढी चाहिँ तपाईँको प्रायोरिटी दिएको अवस्था चाहिँ रह्यो है बंगलादेशमा पनि।
यो चिनारीले त्यो किसिमको देखिन्छ र त्यो नहोस्। अब उहाँहरूले छलफल गरेर यसलाई उहाँले निम्ट्याउनुहुन्छ भन्ने मलाई आशा छ। पक्कै हो, समाधान हुन्छ।
हुन्छ, हस् दिनदयालजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभएको छ र यो कुरा चाहिँ इन्फर्मेसन सरकारलाई पनि जाओस् र चाँडै हाम्रा विद्यार्थीहरूलाई चाहिँ फर्काउने अभ्यास होस्, यही मेरो कामना छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।